23-24 गते जेनजी आन्दोलनको नाममा जुन प्रकारको जे विध्वंस भयो, जे जति नेपालीहरू मारिए, अब युवा भन्छन् भन्दा भन्दै त्यो गतिविधिमा त 64-65 वर्षका मान्छेहरू पनि मारिएका छन्। यो नेपालीको शहादतमा यो अहिले जे राजनीतिक परिवर्तन भएको छ, त्यो यो अव्यवस्था र अराजकताको जिम्मेवारी कसले लिने? प्रचण्डजीले राजीनामा गरेर ती मारिएका मान्छेहरू र त्यो आन्दोलनको भावना टुङ्गिन्छ? अथवा अहिले त हामी सुन्दैछौँ असोज 3 गते संविधान दिवसकै दिन शेरबहादुर देउवा र आर्जु राणाजीको पासपोर्ट बनाइयो, भिसा छाप लाग्यो भन्ने कुरा गर्दाखेरि यो किन भयो? यसैले गर्दा यो सम्पूर्ण अराजकता, अव्यवस्था र नेपालीको यो जुन हत्या भयो त्यसको जिम्मेवारी र जवाबदेहीबाट तपाईहरू 62-63 को आन्दोलनबाट राज्य सत्तामा स्थापित भएका हौँ भन्ने नेतृत्व तहले उन्मुक्ति पाउनुहुन्न। र माओवादी पार्टी अफिसमै उहाँहरूकै मिटिङमा क्यान्टोनमेन्टमा तत्कालीन राखिएका माओवादी लडाकु सैन्य दस्ताहरूको 3 अर्ब 4 अर्ब सम्पत्ति हिनामिना गर्ने कुरा पुष्पकमल दाहालजीसँग सम्बद्ध छ। र माओवादी जनयुद्धकै नाउँमा 17,000 मान्छे मारिए र तपाईहरू त्यो 17,000 मान्छे मारेर काङ्ग्रेस, एमाले, माओवादी तपाईहरू सबै मिलेर 62-63 को आन्दोलन गरेर यो गणतन्त्रको संविधान ल्याउनु भयो। त्यो 17,000 मारिएका मान्छेहरूले कसले न्याय पायो? तपाईहरू त पटक पटक देशको मन्त्री र प्रधानमन्त्री हुनुभयो। प्रचण्डको मात्रै कुरा होइन, प्रचण्डलाई सार्वजनिक भएकै कुरा हो। गिरिजाप्रसाद कोइरालाले 62-63मा राजा ज्ञानेन्द्रले निर्वाचनको घोषणा गर्दा सकुन्जेल अरू मान्छेहरूको पनि हत्या गर्नुपर्छ, कोनि के गर्नुपर्छ, चुनाव भाँड्नुपर्छ भनेर भन्ने कुरा गर्दा त त्यो 63,000 17,000 नेपाली जनता मारिँदाखेरि त्यसमा नेपाली काङ्ग्रेस, एमाले चाहिँ उन्मुक्ति पाउने, माओवादीले चाहिँ उन्मुक्ति नपाउने त कुरा हुँदैन। यस कारणले गर्दा सबैलाई जब तपाईँले अपराधको कठघरामा कारबाही गर्नुहुन्न तबसम्म आन्दोलनको औचित्य विलीन भएर जान्छ भन्ने लाग्छ मलाई।
जसले अहिले अब पुराना शीर्षस्थ
सत्तामा हुनुहुन्न होला, तर अहिले पनि तपाईँहरू राजनीतिको तपाईँहरूको परिभाषामा शीर्षस्थ हैसियतमा त हुनुहुन्छ। अनि यो सरकारलाई मैले निवेदन गर्दैछु अथवा यो अलि आक्रोशका साथ निवेदन गर्दैछु, तपाईँले राजधानी किन जफत गर्नुभयो अथवा राजधानी किन रोक्नुभयो? उहाँहरू कसुरदार होइन भने राजधानी किन रोक्नुभयो? उहाँहरू कसुरदार हो भनेदेखि राजधानी रोकेर पुग्छ, के कारवाही गर्नुभयो? यस कारणले गर्दाखेरि छानबिनको दायरामा आउने नआउने होइन। तपाईँले राजधानी रोक्दा छानबिन गर्नुभयो कि भएन? गर्नु भएन। होइन भनेदेखि अब अहिले तपाईँले गौरीबहादुर कार्कीको आयोग जे बनाउनु भएको छ त्यसले उहाँहरूलाई कारवाही गर्न सक्ने अधिकार दिनुभएको छ तपाईँहरूले? छैन। यस कारणले गर्दाखेरि अहिलेको सरकार मलाई जहाँसम्म लाग्छ यो प्रधानमन्त्रीजीले प्रष्ट रूपमा भन्नुभयो, उहाँले देशवासीका नाउँमा दिएको सम्बोधनमा अस्ति 21 गते अस्ति 9 गते उहाँले यो सरकारलाई संविधान संशोधन र शासकीय स्वरूप परिवर्तनको हकै छैन, अनि तपाईलाई संविधान परिवर्तन पनि र शासकीय स्वरूप परिवर्तन पनि भनेपछि अहिले 761वटा सरकार, प्रदेश सरकार, त्यसको अत्याचार जे जे भने त्यो आन्दोलनमा आवाज उठेको थियो, प्रदेशको खारेजी लगायतका कुराहरू, तपाईलाई त्यो गर्ने म्यान्डेट छैन भनेर भन्नुहुन्छ भने तपाईँ यो संविधान अन्तर्गत त प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री नै हुन पाइँदैन। तपाईँ कसरी प्रधानमन्त्री हुनुभयो? अनि त्यसै गरेर संविधानको धारा 132 को 2 मैले तपाईँहरूसँगै धेरैचोटि भन्या होला, देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको मान्छे अरू सरकारी पदहरूको लागि योग्य हुँदैन, तपाईँ कसरी योग्य हुनुभयो? यसकारण तपाईँले गराउने निर्वाचन यसले अघि हामीले शङ्का व्यक्त गरे अनुसार यिनीहरूलाई नै फेरि लिपापोती गरेर निर्वाचनमा भाग लिन लगाएर फेरि पनि जनताको म्यान्डेट छ भन्न खोज्नु भएको त होइन। होइन भनेदेखि जसको विरुद्धमा जनताले सडकमा फल्ना चोर, देश चोर, कोनी के के भने होला, त्यो भनेको कुरा कि गैरकानुनी हो कि त्यो भन्न पाइँदैन र त्यो नचाहिँदो थियो भन्नु पर्यो। होइन, त्यो आन्दोलनको बलमा तपाईँ आउनु भएको हो भने हिजोको जनताको आवाजलाई अहिले तपाईँहरूले सम्बोधन गर्नुभएको छैन। यस कारणले गर्दाखेरि मलाई लाग्छ आन्दोलनकारी शक्तिलाई यो सरकारको यो अहिले 2 4 5 7 10 दिनको जे गतिविधि देखिराखिएको छ त्यसले सम्बोधन गरेको छैन। हुन त थाहा भएको भए सोध्दै सोधिँदैन थियो। यो अहिले तत्कालीन केपी शर्मा ओलीजी प्रधानमन्त्रीले 2077 साल पुस 5 गते जहाँसम्म मलाई लाग्छ प्रतिनिधि सभा विघटन गर्नुभयो र यही संविधान, यो त्यसैले काम लाग्दैन भन्दैछु, यही संविधान अन्तर्गत तपाईँले जब प्रतिनिधि सभा विघटन गर्नुभयो संवैधानिक परिषदमा 52 जना मान्छे नियुक्ति गर्नुभयो, चाहे त्यो अख्तियार होस्, लोकसेवा होस्, निर्वाचन आयोग होस्, जे जे होस्। अनि त्यसबारेमा मुद्दा पर्यो। मुद्दा परेपछि यही सर्वोच्च अदालतले अस्ति असार 18 गते त फैसला गर्यो। के भनेर फैसला गर्यो? केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटन चाहिँ असंवैधानिक, अनि को को मन्त्री सन्त्री भए हामी सबैलाई थाहा छँदैछ, उसले नियुक्ति गरेका मान्छे चाहिँ ठिक भनेर फैसला गर्यो नि यो अदालतले। मैले किन अहिले आम सञ्चार समक्ष यो अलिक आक्रोशजन्य भाषामा यो कुरा गरेँ भने यिनीहरूलाई सबैलाई नियुक्ति गर्ने मान्छे केपी शर्मा ओली, पुष्पकमल दाहाल र शेरबहादुर देउवा होइन। तपाईँलाई मैले नियुक्ति गरेँ, तपाईँले मलाई कारवाही गर्नुहोला? मेरी बिल्ली मुजी से म्याउ। अनि भुटानी शरणार्थी काण्डमा आर्जु देउवा, मन्जु खाँड लगायतका मान्छेहरूको नाम उठेको होइन, किन गर्नु भएन? किनभने यही अहिलेकै संरचना अन्तर्गत हामी संविधानलाई तलमाथि गर्न सक्दैनौँ भनेर प्रधानमन्त्रीजी भन्ने, अनि त्यहाँबाट त्यही संवैधानिक निकायमा रहेका मान्छेहरूले अहिले उनीहरूले नियुक्ति गरेका हाकिमहरूले अर्बौंको भ्रष्टाचार गरेको कुरा तिनीहरूले छानबिन गर्न सक्ला होला? फेरि अर्को कुरा, अहिले अदालतमा आगो लगाइएको छ, अदालत डढेको छ र सार्वजनिक रूपमा आम सञ्चारमा आएअनुसार विशेष अदालतमा आगो लगाइयो, जहाँ भ्रष्टाचारको मुद्दा माधव नेपालजीको पतञ्जलि योगपीठको मुद्दा छ। अनि पतञ्जलि योगपीठको मुद्दा भएको अदालतमा आगो लगाएर फाइल डढाएपछि र फेरि के भने सरकारी वकिल कार्यालयमा पनि यीमाथि दुई सरकारी वकिल कार्यालयबाट केही ठुला मुद्दाको फाइल योजनाबद्ध रूपमा लुटियो भनेर सरकारी वकिल भन्दैछन्। भनेपछि अब माधव नेपालजीहरूको भ्रष्टाचारको मुद्दा के होला? त्यो आन्दोलनको नाउँमा अपराधी र भ्रष्टाचारीलाई तपाईँ उन्मुक्ति दिँदै हुनुहुन्छ कि कारवाही गर्दै हुनुहुन्छ? कसरी कारवाही गर्नुहुन्छ? अनि त्यसै कारणले हिजोका यो जुन अख्तियार लगायतका जे जे होलान्, अब तिनीहरूबाट कारवाही गर्ने कुनै अवस्थाको विद्यमानतै छैन। त्यसको लागि न्यायिक कमिटी, न्यायिक छानबिन कोनि के गर्नका लागि प्रधानमन्त्रीजीले के भन्नुभयो भनेदेखि आफ्नो यो सरकारलाई संविधान संशोधन र शासकीय स्वरूप परिवर्तन गर्ने हक नै छैन, चुनावपछि आउने संसदले गर्छ भनेपछि तपाईँले सबै यो भ्रष्टाचारीहरूलाई बचाउन खोज्याउ कि होइन? यसै कारणले कानुनी बाटो चाहिन्छ कि भनेर हामीले जे भनेका छौँ, प्रतिनिधि सभा घोषणा 2062-63 को आन्दोलन हुँदा 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणा आउँदा नेपाल अधिराज्यको संविधान 2047 पनि निलम्बित थियो।
अन्तरिम संविधान पनि बनेकै थिएन। कसरी चल्यो त सरकार भने त्यो प्रतिनिधि सभा घोषणामा यसरी यसरी अब सरकार चल्छ, यो गतिविधि हुन्छ, के के हुन्छ भनेर लेखेको थियो। अब अहिले यही संविधान यिनीहरू नै भ्रष्टहरू हुन् भनेर आन्दोलन भयो। त्यो आन्दोलनको बलमा संविधानले नदिएको मान्छे तपाईँ प्रधानमन्त्री चाहिँ हुनुभयो, अनि यो संविधान अन्तर्गत पो म प्रधानमन्त्री भएको भनेर भन्ने एक भने, अर्को कुरा शीतल निवास डढेको छ, निर्मल निवास डढेको छैन। मैले जोड्न खोजेको कुरा के हो भने शीतल निवास डढेपछि त त्यो राष्ट्रपति विरुद्धको गतिविधि हो कि होइन, अनि त्यही शीतल निवासले शपथ ग्रहण गराएको खरानीमा बसेर शपथ ग्रहण गरे हो कि होइन? यस कारणले गर्दा यो संविधानको औचित्य अन्तर्गत हो भने तपाईँको संविधान यो शपथ ग्रहणै हुँदैन। होइन, आन्दोलनको बलमा राज्यका नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको बलमा राज्य सत्ता बनेको हो भने तपाईँहरूको वैधता डक्ट्रिन अफ नेसेसिटीको आधारमा वैध छ। होइन, यो संविधान अन्तर्गत हो भने तपाईँहरू सरकारमै आउनु पाउनुहुन्न।
त्यो जसरी संविधानका कुराहरू आयो र गणतन्त्र।
17,000 नेपाली जनताको शहादतमा तपाईँहरू मन्त्री प्रधानमन्त्री कैयौँ पटक हुनुभयो, तर 17,000 पीडित नेपाली जनताले चाहिँ के न्याय पाए अहिलेसम्म? त्यो तपाईँको 10 वर्षे जनयुद्धमा, त्यो जनयुद्ध भन्ने शब्द तपाईँहरू जे प्रयोग गर्नुहुन्छ त्यो त सर्वोच्च अदालतले जनयुद्धै होइन भनेर खारेज गरिदियो नि, तपाईँहरूकै अदालत, त्यो संविधान अन्तर्गतकै अदालतले भने तपाईँहरू आजसम्म जति मन्त्री प्रधानमन्त्री जे जे हुनुभयो, राज्यद्रोह गर्नु, राष्ट्र लुट गर्नुभयो, जे खानुभयो, ती पीडितले चाहिँ आजसम्म के न्याय पायो? अनि अब अहिले फेरि तपाईँ म यो छोड्छु, म यो पक्रिन्छु, म के, हिजो मैले गरेको कुरा ठिक थियो भन्न त प्रचण्डले सक्नु भएन नि। अब 17,000 मारेको ठिक थियो त भन्नु भएन, भन्न सक्नु भएन नि। होइन, अब म यो छोड्छु, अब म यो कोनी के गर्छु भन्दाखेरि त अहिले अब आम सञ्चारमा देखिएको कुरा हो, अब सत्य असत्य मलाई थाहा छैन। माधव नेपालजीले त सार्वजनिक गर्नुभयो त राजा ज्ञानेन्द्रलाई राज्य शक्ति लिनका लागि त भन्न गएकै हो। राजाले सबै राजनीतिक दलहरूको सहमति भयो भने मात्रै यो काम गर्न सकिन्छ, होइन राजनीतिक दलहरूको सहमति बिना यो काम कार्यवाही गर्न सकिँदैन भनेपछि तपाईँले यो काम कार्यवाही गर्नुभयो भनेपछि राजनीतिक दलहरूको सहमति त होइन रहेछ नि त। फेरि यिनै प्रचण्ड के भन्छन्, होइन सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउने कुरामा त्यतिखेर अरू राजनीतिक दलका नेताहरू सेनाको सुरक्षामा बसेका भए पनि उनीहरूसँग सम्पर्क गरेर त्यो वातावरण मैले मिलाएको हो त उनै भन्दैछन् त। अनि त्यसरी वातावरण मिलाउने महान मान्छे रहेछन् त। आफ्नो पार्टीको मिटिङ बैठकमा अब माओवादी पार्टीकै अध्यक्ष म छैन, अब यो माओवादी पार्टी कार्यसमिति समिति सबै विघटन भयो, अब हामी चाहिँ महाधिवेशन तेसन आदि इत्यादि गर्छौँ। तपाईँले ठिक गरेको थियो भने किन गर्नुभयो त? यसै कारणले गर्दाखेरि तपाईँहरूले उही दुधले मुख बोलेको मान्छे मोही फुकेर पिउँछ भने तपाईँहरूले गरेको कसुरको सजाय नभइकन जेनजी आन्दोलन साँच्ची भन्ने हो भने 62-63को आन्दोलनले न्याय पाएको छैन। र तपाईँहरूले यो बनाउनु भएको संविधान त दुईटा निर्वाचन कार्यकाल चलेन। पहिले तपाईँले 2074 मङ्सिर 10 र 20 गते जे गर्नुभयो त्यो पनि बिचैमा तलमाथि जे जे गर्नुभयो तपाईँहरूसँग छँदैछ। र कुनै पनि नेपाली जनताले तपाईँ पार्टीलाई बहुमत दिएनन् राज्य चलाउनलाई। अनि अस्ति 79 मङ्सिर 4 गते भएकोमा पनि कुनै पनि राजनीतिक दललाई बहुमत दिएन भने यो नेपाली जनताको संविधान थियो र तपाईँहरूले ल्याएको हो भने नेपाली जनताले बहुमत दिन्थे नि एउटा राजनीतिक पार्टीलाई सरकार चलाउनका लागि। 47को संविधान अन्तर्गत त जनताले दिएका थिए त। यसै कारणले गर्दाखेरि तपाईँको दिल्लीमा भएको 12 बुँदे समझदारी अन्तर्गत तपाईँहरूले यो जे काम कार्यवाही गर्नुभयो भन्नलाई दिल्लीको 12 बुँदे समझदारी भन्नुभयो। त्यो दिल्लीमा गरेको 12 बुँदे समझदारी मलाई लाग्छ 2062 मङ्सिर 7 गतेको उसमा गणतन्त्रको ग पनि छैन, सङ्घीयताको स पनि छैन, अनि धर्मनिरपेक्षको ध पनि छैन। तब कसको बलमा ल्याउनु भयो तपाईँले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र?
अहिले पनि जेनजी भनेको त पुस्ता हो नि, विचार हो नि, ए विचार होइन नि, उमेर न हो। राजावादी पनि जेनजी छन्, काङ्ग्रेस पनि छन्, तर तपाईहरुले राज्य जसरी जे जे द्रोह गर्नुभएको रहेछ, घरमा कस्तो कोठा बनाएर पैसा राख्नु भएको रहेछ भनेर यो सार्वजनिक भएको छ भने तपाईहरुलाई कार्यवाही गर्नका लागि यदि यो सरकार सक्षम छैन भने यिनीहरूकै मतियारको रूपमा सरकार हो भन्नु पर्यो कि परेन? होइन भने तपाईलाई त्यो गर्नलाई कसले रोक्यो? भ्रष्टाचारीको लागि छानबिन कमिटी बनाउनलाई तपाईलाई कसले रोक्यो? अहिले तपाईँ सम्पत्ति शुद्धिकरणका कर्मचारीहरू गएर त्यो नोटको धुलो छाम्दैछन्, कुनै के छाम्दैछन् भने त्यो कर्मचारी होइन, तपाईँले न्यायिक आयोग बनाउनुहोस् र उनीहरूलाई यो यो काम गर्ने भनेर जिम्मेवारी। अहिले गौरीबहादुर कार्कीजीलाई दिएको जिम्मेवारी तपाईँ छानबिन गर्ने भने कारवाही गर्ने त छैन नि। अब छानबिन गर्ने त्यसो त लाल आयोगका प्रतिवेदन बन्या होलान्, के के प्रतिवेदन, ती प्रतिवेदन कहिले सार्वजनिक भएर काम कार्यवाही भएको छैन। यस कारणले गर्दाखेरि र फेरि अहिलेको सरकारमा जेनजीको पुस्ताको प्रतिनिधित्व छैन पनि भन्छन्। यस कारणले गर्दाखेरि मलाई लाग्छ सरकारले क्षमताका साथ आफ्नो काम कार्यवाही अगाडि बढाएको हो भन्ने मैले बुझिराखेको छैन।
अब अलिकति प्रचण्डजीकै विषयमा कुराकानी गरिरहँदाखेरि केही समय अगाडि अहिलेका यी शासकले के अरे माओवादी छोड्नु नै राजा ल्याउने धारमा उभिँदैछन् प्रचण्ड भन्ने पनि एक किसिमले एनालाइज गरिरहेका छन्। अहिले पछिल्लो समय अब जसरी गणतन्त्र ल्याउन सफल भएका नायक अब राजा ल्याउन सफल होलान् अथवा त्यो धारमा जाला नजाला?
फेरि पनि हामी कुरा गरौँ, राजा वीरेन्द्रको टाइममा माओवादी आन्दोलन उत्कर्ष परेकोमा होलेरीमा नेपाली सेनाले पुष्पकमल दाहालजी, बाबुराम भट्टराईजी सबलाई सुरक्षा घेराभित्र पारिसक्यो र त्यहाँ फायर ओपन गर्न मात्रै बाँकी थियो। सेनाले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई सोध्यो, होइन माओवादीहरू यसरी उसमा परेका छन्, अब के गर्ने, हामी अपरेसन गरौँ भन्दाखेरि गिरिजाप्रसाद कोइरालाले गर भने। अब नेपाली सेनाको परमाधिपति त राजा, अहिले पनि सेनाको परमाधिपति राष्ट्रपति राष्ट्र प्रमुख नै हुन्छ। अनि सेनाले राजालाई सोध्यो, अनि राजाले भने नेपाली मारेर म राज्य गर्दिनँ, गर्नु छैन, त्यसकारण फायर ओपन गर्ने होइन। त्यतिखेर राजा नभएको भए प्रचण्ड के हुन्थे, बाबुराम भट्टराई के हुन्थे, प्रधानमन्त्री हुन्थे। यसै कारणले गर्दा माधव नेपाल तागत छ भने चुनाव लड्न आइज भनेर कुर्लिने मान्छे अहिले उनकै स्ट्याटस उनैले भनेको भनेर त राजा ज्ञानेन्द्रलाई होइन यो सङ्क्रमणकालीन यो गतिविधि सम्हाल्नु पर्यो भन्दा राजाले फेरि पनि भने म दलको समर्थन बिना, नेपाली जनताको समर्थन बिना गर्दिनँ। राजा निरङ्कुश भएको भएदेखि दल खोज्थ्यो। राजाले त हिजो पनि भन्यो, जतिखेर मलाई लाग्छ 2064 जेठ 29 गते, 2063 जेठ 29 गते होइन, 64 जेठ 29 गते राजा ज्ञानेन्द्रलाई गद्दी छोड्नका लागि कृष्णप्रसाद सिटौला संविधान सभाको निर्णय लिएर पुग्दाखेरि राजाले त होइन, म त्यतिखेर राजासँग सेना थियो होला, शक्ति थियो होला, अनेक थियो होला, होइन यो नेपाली जनताको निर्णय त्यही हो भने जनताको नासो जनतालाई छोडे भनेर नारायण हिटी छोडेर चुपचाप निर्मल निवास हिँड्या होइन ज्ञानेन्द्र। आज 20 वर्ष पुगेपछि पनि ज्ञानेन्द्रले त फेरि भन्यो त नेपाली जनताका प्रतिनिधि राजनीतिक दल चाहिन्छ भनेर। अनि माधव नेपालजी राजाले यो कुरा भने भनेर उहाँकै छलफललाई लिएर सार्वजनिक भएको छ, माधव नेपालजीले खण्डन त गर्नुभएको छैन भने राजा राष्ट्रिय एकताको प्रतीक, अखण्डताको प्रतीक त हुँदो रहेछ नि त, कुनै दलको हुँदो रहेन रहेछ नि त। अनि डढेको शीतल निवासको खरानीमा बनेको सरकार त्यसले सम्पूर्ण नेपाली जनताको सहभागितामा निर्वाचन गराउने हैसियत क्षमता राख्ला? किनभने जेनजीको आन्दोलन प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री, अनि भ्रष्टाचार छानबिन आयोग खोइ तपाईँको, सम्पत्ति कम शुद्धिकरण अब तपाईँका हिजोकै कारिन्दाहरू राख्ने हो भने त हिजो तपाईँले कारिन्दा राखेकै थियो नि त, के गरे ती कारिन्दाले त? तपाईँ उल्टै भ्रष्ट। 60 केजी सुन, हामी घरमा साँच्ची भन्ने हो भने 5 केजी चामल किनेर राख्न सक्दैनौँ। त्यस्तो त्यो सबै अपराध होइन, मान्यौँ प्रणाम गऱ्यौँ भन्दैमा माफी हुन्छ? यसै कारणले गर्दा प्रचण्डले राजै ठिक भन्नुको अर्थ त हिजो होलेरीमा भएको सम्झिए होला, अब अहिले पनि क्यान्टोनमेन्टमा अर्बौँको तलमाथि भएको अब कसले बचाउँछ त? अनि त्यो 17,000 मारिएका मान्छेहरूले अहिलेसम्म न्याय नपाएको कुरा प्रचण्डले न्याय दिने काम गर्नुभयो। तपाईँहरूले कतिचोटि बनाउनु भयो सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन, काङ्ग्रेस एमाले र माओवादी भएर कारवाही गर्नुभयो एक दिन। यसैले राजै ठिक भन्नुभयो, राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था चाहिन्छ भन्ने हो भने श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले भनेका छन्, दिव्य उपदेशमा हामीले हेरेका छौँ, घुस लिने र घुस दिने भनेको यी त राष्ट्रका महाशत्रु हुन्, यिनको त ज्यान प्राण लिए पनि पाप लाग्दैन भनेको थियो। अब राजै ठिक भने पनि अब राजाले त त्यो घुस खाने र घुस दिने भने त राज्यका शत्रु रहेछन् भन्ने कुरा त पृथ्वीनारायण शाहले भनेको कुरा त जेनजीको आन्दोलनले पनि त प्रमाणित गर्यो नि। अनि राज संस्थाको आवश्यकता भयो कि भएन? तर राजा आउने बित्तिकै अपराधीलाई छोड्ने काम त राजाको पनि त हुँदैन नि।
अब विगतका अलिकति पृष्ठभूमिहरूलाई हेरिरहँदा 65 63देखि लिएर 72 73को संविधानदेखि लिएर अनि यी शीर्षस्थ नेताहरूको गठबन्धनदेखि लिएर विभिन्न यी विद्रोहहरू चलिरहेका छन् अहिले पछिल्लो समय। अबको राजनीति पेरिफेरी चाहिँ कता जान सक्ला विष्णु सर?
यसैले म फेरि पनि तपाईँ यो यहाँ हेर्दै यो नेपालको संविधान हेर्नुभयो, यहाँ 72 छ।
छैन।
अनि यो नेपाल ऐन सङ्ग्रह हेर्नुभयो, यहाँ 2076 छ। यसमा किन 72 नलेखे? म तपाईँलाई फेरि पनि यो मैले यो किन भन्ने कुरा म एकछिनमा निवेदन गरौँला। हामीले के लेख्यौँ यो अथवा के लेखे यिनीहरूले? यस संविधानलाई नेपालको संविधान भनिनेछ। तपाईँ भन्दै हुनुहुन्छ नेपालको संविधान 72 भनेर, कहाँ छ भनेको? किन भएन 72? 72 भन्यो भने विक्रम सम्वत हुन्छ, विक्रम सम्वत भयो भने हिन्दुत्व हुन्छ, पूर्वीय दर्शन हुन्छ। अनि यो यिनीहरूले बनाएको। यसै कारण अब एकछिनलाई मानौँ ल 72 सही। यो 72 अन्तर्गत तपाईँहरू चुनाव लड्दा आउँदा जे जे गर्दाखेरि होला, तपाईँले गणतन्त्र ल्यायौँ भनेको त 20 वर्ष भयो नि। त्यो 20 वर्षमा गद्दीहीन राजा ज्ञानेन्द्र त यो नेपालका 77वटा जिल्लामा कहाँ र कहाँ घुम्यो होला, आयो होला, गयो होला, जे जे गरे होला नि राजाले। त्यो गर्दाखेरि त गाउँ जनताले त सारा श्री 5 महाराज धीराज ज्ञानेन्द्र जिन्दाबाद भने। अनि अहिले तिमी प्रचण्ड हौ कि माधव नेपाल हौ कि अरू जतिसुकै कम्युनिस्ट हौ, तिमीहरू चुनावमा उठ्दाखेरि धर्मनिरपेक्ष देशको संविधान लागू गर्नलाई उठ्दाखेरि हिन्दूहरूको मन्दिरमा गएर माला लगाएर पण्डितजीसँग आशीर्वाद लिएर चुनाव लड्छौ होइन? यो संविधान किन राख्नु पर्यो भने? यस कारणले गर्दाखेरि अब नयाँ सिरा नयाँ ढङ्गबाट साँच्ची भन्ने हो भने 47को संविधान 47को संविधान भनेर धेरै साथीहरू भन्नुहुन्छ। 47को संविधान भनेर देश पछाडि फर्किने त होइन, तर हाम्रो देशको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता अहिले लिपुलेक र लिम्पियाधुरा कालापानीवाला कुरा पनि उठिराखेका छन्। भारत र चीनले हाम्रो सीमामा त्रिदेशीय मार्गमा जे जे गरे भने जेएनजीमा यो मुद्दा उठ्यो। अहिले सरकारले हामीले लिम्पियाधुरा र लिपुलेकवालामा पनि भारतसँग निकटताको कुरा राख्यौँ भन्नुभएको छ। नरेन्द्र मोदीजीले दिएको बधाई त नेपालीमा पनि, अङ्ग्रेजीमा पनि, हिन्दीमा पनि, अनि उहाँले सार्वजनिक भाषण गर्दाखेरि पनि, अनि उहाँहरू आधा घन्टा टेलिफोन गर्दा पनि, अनि दलाई लामाले बधाई दिँदा अब त्यो लिपुलेक लिम्पियाधुरा र कालापानीको प्रश्न उठाउने क्षमता होला यहाँ? यसै कारणले गर्दा अब कुन कोर्समा जाने भन्दा अब हामीले राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्थालाई राखेर सम्पूर्ण नेपाली जनता एकताको सूत्रमा आबद्ध हुने निर्वाचन प्रणाली होला, पद्धति होला, भ्रष्टाचार जुनसुकै प्रकारको राजनीतिक भ्रष्टाचार हुँदैन। म तपाईँलाई एउटा उदाहरण दिउँ। गएको चुनावमा निर्वाचन आयोगले प्रतिनिधि सभाको चुनावमा 1 करोड खर्च गर्ने भन्यो। अनि नेपाली काङ्ग्रेसकै शशाङ्क कोइरालाले मैले त 6 करोड खर्च गरेँ भनेर उहाँले सार्वजनिक भन्नुभयो। केही गर्न सक्यो निर्वाचन आयोगले? 6 करोड कहाँबाट आयो सोध्यौ? त्यति मात्रै होइन, 1 करोड विष्णु भट्टराई तिमी चुनाव लड्छौ भने 1 करोड खर्च गर्न पाउँछौ भनेर निर्वाचन आयोगले भन्यो। ल मैले माने, मलाई 1 करोड चुनावमा उडाउने पैसा चाहिँ कहाँबाट आयो? त्यो चाहिँ निर्वाचन आयोगले भन्नु पर्यो नि त। अनि निर्वाचन उठेपछि त्यो कुखुरा काट्या, बाख्रा, भैँसी अथवा जे जे दवा दारू जाँड राँड जे जे गर्नुपर्ने त्यो अरबौँको सम्पत्तिको स्रोत के? यिनै आर्जो देउवा होइनन् गएको चुनावमा डडेलधुरामा भाषण गर्दा हेलिकप्टर चढेर नआउनेलाई भोट नदिनु भन्ने, अहिले घरमा के रहेछ देखियो नि। अनि त्यो प्रवृत्ति अथवा त्यो प्रणाली यो संविधान किन चाहियो? यस कारणले गर्दाखेरि बहुलवादमा आधारित संवैधानिक राज संस्था सहितको संसदीय प्रणाली नै नेपाली जनताको लागि वाञ्छनीय हो। तर एकात्मक शासन व्यवस्था यी 753वटा सरकार राखेर यो नेपाली जनताले मुक्ति पाउँदैनन्। र तपाईँले व्यवस्थै भ्रष्ट बनाउनु भयो। एकछिनलाई मान्नुहोस्, अहिले प्रदेश सभामा जम्मा सदस्य 550 हुँदा रहेछन् र त्यसमा 330 जना चुनावबाट आउने, 220 जना समानुपातिक। ती समानुपातिक कहाँबाट आउँछन्? ले मनोनित गर्छ। अनि राजनीतिक दलमा मनोनित हुनका लागि घुस भ्रष्टाचार जे जे गर्छन् होला। अनि हिजो चाहिँ राजाले राष्ट्रिय पञ्चायतमा अथवा राष्ट्रिय सभामा 2, 3, 5 जना मनोनित गर्यो भने निरङ्कुश भन्थे। वामदेव गौतम पनि उहाँको श्रीमती पनि संसदमा भएको हो कि होइन? प्रत्यक्ष र समानुपातिक भएर राजाको स्वास्नी त थिएन नि। यो चाहिने यो। अनि तपाईँ र म एउटै पार्टीको मान्छे, तपाईँ चुनाव लड्नुभयो, जनतासँग कबुल गर्नुभयो, जे जे गर्नुभयो, 20-25 हजार भोट लिएर आउनुभयो। मैले चाहिँ अब खल्तीमा के के थियो होला आदि इत्यादि बेड पार्टनर जे जे भए होला, अनि मलाई चाहिँ पार्टीले मनोनित गर्यो। अनि पार्टीले म त खाएर बुझाएर आएँ होला, अनि तपाईँलाई भन्दा पहिले मलाई मन्त्री बनायो। तपाईँले पो जनतासँग 10वटा कबुल गर्नुभएको छ र जनताले तपाईँलाई चिन्छ, म गएकै छुइनँ, मैले जनतालाई के भन्छु? यो किन चाहियो? अनि फेरि यो 550, अनि सङ्घीय संसदमा 275, 165को चुनाव, फेरि 110 जना समानुपातिक। हेर्नुहोस् है कति अत्याचार। अनि भ्रष्टाचार नभए के हुन्छ यो मुलुकमा? यो संविधानले भ्रष्टाचारी बनाएको, यो व्यवस्थाले। अनि राष्ट्रिय सभामा 59 जना ती पनि। अनि गर्दाखेरि अहिले 884 जना सभासद, संसद सदस्य कति पाल्नुहुन्छ? अनि यिनीहरूले खाने तलब, सुविधा, भत्ता, यिनीहरूका स्वकीय सचिव, गाडी मोटर, बाप रे बाप रे बाप रे बाप। त्यति मात्रै होइन, अहिले तपाईँले 71 जना अरू संवैधानिक पदमा मान्छेहरू नियुक्ति गर्नुहुन्छ। यो दलित आयोग, समावेशी, जनजाति, मधेसी, थारू, मुस्लिम, यो सबै आयोग बनाउनुहुन्छ। अनि संविधानमा भन्न चाहिँ भन्नुहुन्छ जातिपाति छुवाछुत हामीले अन्त्य गऱ्यौँ। अनि दलित आयोग किन छ, मुसलमान आयोग किन छ? अहिले दसैँको बेला छ। दसैँको बेलामा पशुपतिनाथ दर्शन गर्नलाई अथवा भद्रकाली दर्शन गर्नलाई त्यहाँ कामी गयो भने भगवान्ले ए तँ कामी रहेछस् म तँलाई दर्शन दिन्न त भन्दिनन् होला त। एउटा हाम्रो हिन्दू संस्कार संस्कृति हो नि। अनि जन्मिएको आधारमा कामी, दमाई आदि इत्यादि, मधेसे पहाडे, म वीरगन्ज बसेँ अरे, म पहाडे हुँ कि मधेसे हुँ? के भनेको? नेपाली भए पुग्दैन। त्यसैले यो सबै कुरालाई सम्बोधन गर्नका लागि संवैधानिक राज संस्था सहितको एकात्मक राज्य प्रणाली, बहुलवादमा आधारित राज्य व्यवस्थाको व्यवस्था हामीले गरेनौँ भने यो जहिले अर्बौँ निर्वाचनमा खर्च गर्नुपर्ने, अर्बौँ लडेर खर्च भएर आउने, तपाईँले चुनावमा 20 करोड खर्च गर्नुभएको छ, मान्य हुनुभयो, त्यो पैसा उठाउनलाई के गर्ने? भ्रष्टाचार नगरेर कहाँबाट आउँछ? अमेरिकामा अस्ति भर्खर त्यो कमला ह्यारिस चुनाव लड्दाखेरि 200 करोड डलर उठ्यो। अब लामो कुरा नगरौँ भने चुनावमा खर्च भयो, जनताले तिरे त्यो 200 करोड डलर, उब्रिएको पैसा राष्ट्रकोषमा कमला ह्यारिसले जम्मा गरिन्। अहिले हेर्नुहोस् त, शेरबहादुर देउवाजीको घरमा, पुष्पकमल दाहालजीको घरमा ती पैसा डढेका, त्यस्तो हुँदो रहेछ। उदाहरण चाहिँ अमेरिका र बेलायतको दिने लुट छ यस्तो। त्यसैले नयाँ ढङ्गबाट संवैधानिक राज संस्था सहितको एकात्मक राज्य प्रणालीको व्यवस्था मलाई लाग्छ यही निकास हो।
विश्व, अब हामी संवादको अन्तिममा पनि छौँ। जसरी जेन पुस्ता, जेनजी पुस्ताहरू, जेन वाइ, जेन एक्स अहिले त निकै एक स्टेप एक स्टेप बढिरहेका छन्, जमातहरू बढिरहेका छन्। यिनीहरू पनि अहिलेको सरकारबाट अलिकति सोचे अनुसारको परिवर्तन नचाहेको र फेरि पनि विद्रोह गर्न सक्ने सङ्केत देखाइरहेका छन् भने एकातर्फ राज संस्थाको मुद्दा पनि अब फेरि जुर्मुराउने हो कि भन्ने पनि छ। तपाईँले भनेअनुसार अब फागुनमा चुनाव चाहिँ यिनीहरूले कसरी गराउँछन् संविधानलाई टेकेर भन्ने पनि धारणा राख्नुभयो। भने पछाडि अबको विद्रोह कसरी हुन सक्छ अथवा जसरी शहादत प्राप्त गरे 72-74 जनाले फेरि पनि त्यही अनुसारको हुने हो कि कसरी अगाडि बढ्ला?
अब सेनाले अस्ति 9 गते पृतनापतिहरूको बैठक बोलायो। आम संसारमा जे आउँछ त्यही भन्ने हो। अनि उनीहरूले किन त्यो पृतनापतिको बैठक बोलाएछन् भने तिहार पछाडि फेरि अर्को आन्दोलन हुँदैछ। अहिले सेनाकै सहजीकरणमा सुशीला कार्कीजीको मन्त्री परिषद त बन्यो होला, तर जेनजी आन्दोलनले उठाएको कुरालाई सम्बोधन गर्न सकेन। त्यसैले गर्दा न आन्दोलन हुने होला। हिजो चैत्र 15 गते तिनकुनेमा भएको आन्दोलनमा सेनाले नै गोली, के अरे सरकारको तर्फबाट नै गोली चलाएर मान्छे मर्यो। आन्दोलन गर्ने मान्छेहरूलाई कर्तव्य ज्ञानको मुद्दा लाउनु भयो। अहिले आन्दोलनमा तपाईँले गोली चलाएर यति 72-74 जना नेपालीको हत्या गर्नुभयो, अहिले चाहिँ फेरि आफू भाग्नुभयो नि, तिनीहरूलाई मुद्दा लायो नि त। यो यस्तो यस्तो यो यसै कारणले गर्दाखेरि अब त्यो जेनजी पुस्ता भन्नुहोस् अथवा हामी नै पनि भन्नुहोस् न, विचारको हिसाबले जे भन्छौँ, देशलाई समुन्नति समृद्धितिर लग्नका लागि अहिले मलाई लाग्छ यो सरकारले यही संविधान अन्तर्गत निर्वाचन गर्न सक्छ भन्ने मलाई लागेको छैन। हालाकि मलाई लागेको कुरा सत्य हुनुपर्छ जरुरी छैन, तर के भनेदेखि अघि माधव नेपालले राजा ज्ञानेन्द्रलाई भेटेर जे जे कुरा भने गरे, जे भनेको छ र ज्ञानेन्द्रको जे जवाफ आयो भनेको छ, त्यसरी सबै राजनीतिक दल र राज संस्था भयौँ भने त हामीले के 200-300 वर्ष अघिदेखि चलाएको राज संस्था सहितको नेपाल चलाइहालिन्छ नि, कुन ठुलो कुरा भएर। त्यसले यदि त्यो भयो भने सबै राजनीतिक दलका मान्छे हुन्छन्, सबै राजनीतिक दलमा जेनजी पुस्ता पनि छ, वाइ पुस्ता पनि छ, जेड पुस्ता पनि छ, होइन? हामी जस्तो त जेड पुस्ता भयो होला नि त। अनि त्यसमा कसैले आपत्ति जनाउनु पर्ने कारणै छैन। त्यो राष्ट्रिय एकताको सन्देश पनि हुन्छ, देश विदेशलाई पुग्ने पनि हुन्छ।
सम्भवतः लाग्छ त्यसो भए अबको विद्रोहले राजा फिर्काउँछ।
होइन, विकल्प देखिएन। पटक पटक तपाईँले आन्दोलन गर्नुभयो, जे जे गर्नुभयो, राजा निकाले भन्नुभयो, राजा राखे भन्नुभयो, कोनि के भन्नुभयो, अहिले यो जेनजी पुस्ता भन्नु, जे भन्नुभयो, कहीँबाट निकास आएन भने हिजो राज संस्था सहितको नेपालमा यो अस्थिरता किन थिएन त? यसै कारणले जनताबाट अथवा गुटबाट तपाईँ पनि एउटा पार्टीको सदस्य हुनुहुन्छ, जस्तै भन्नुहोस् गएको चुनावमा, राष्ट्रपतिको चुनावमा रामचन्द्र पौडेलजी पनि एकातर्फबाट उम्मेदवार हुनुभयो, अर्कोतिर सुभाष नेवाङजी पनि हुनुभयो नि। अहिले रामचन्द्र पौडेलजीलाई राष्ट्रपतिको चुनावमा भोट दिने मान्छे र नदिने मान्छेमा रामचन्द्र पौडेलजीको एउटै भावना होला? तपाईँलाई भोट नदिने मान्छेको तपाईँको त सकारात्मक धारणा त छैन।
त्यसकारणले दलगत आधारबाट राष्ट्रिय एकताको प्रतीक चुन्न नसकिने रहेछ भन्ने कुरा त हेऱ्यौँ नि हामीले। अहिले विद्यादेवीजीको पार्टी प्रवेश कि नप्रवेश भन्ने कुरालाई पनि हेऱ्यौँ नि हामीले। तपाईँ राष्ट्रपति भएको यहाँ पार्टीमा आउन मिल्दैन भन्छन्, राष्ट्रपति चाहिँ पदावधि हुन्छ। अहिले सरकारले पनि एउटा कुरा त भनेको छ नि, लाखौँ यो भूतपूर्व पदाधिकारीले अर्बौँ जेल लुटेका छन्, त्यो फिर्ता गर्ने भनेर जे भनेको छ। त्यसै गरेर तपाईँ राष्ट्रपति हुने, भूतपूर्व राष्ट्रपति भएर राष्ट्रकोषबाट करोडौँको सुविधा चाहिँ लिने तिमीहरू, अनि त्यहाँबाट हुने बेला चाहिँ एउटा दलको सदस्य हुन जाने भनेपछि एमाले त मेरो पार्टीको राष्ट्रपति त होइन, माओवादी त होइन, काङ्ग्रेस त होइन। यसै कारणले गर्दा फेरि राजा चाहिँ किन पूर्व हुँदैन भने उसको चाहिँ पदावधि बाँचुन्जेल हुन्छ, त्यसकारण त्यो पूर्व हुँदैन। तपाईँको चाहिँ 5 वर्ष हुन्छ, 6 लागेपछि पूर्व हुन्छ। यसकारण राजा पूर्व हुँदैन। र त्यो अब मेरो 5 वर्षमा पदावधि सिद्धिन्छ, मैले रामेलाई ल्याउनु छ, श्यामेलाई गर्नु छ, हर्केलाई गर्नु छ, विष्णुलाई गर्नु छ, यो अध्यादेश सही गर्छु, यो अध्यादेश सही गर्दिनँ, सम्पूर्ण स्वार्थ हुन्छ त्यहाँ। राजाको त स्वार्थ हुँदैन नि। अनि राष्ट्रपति भएको त आफ्नो पार्टी, आफ्नो भाइ छोरा नजिकको पार्लियामेन्टमा हुन्छ, राजाको त हुँदैन नि। त्यसैले संसदबाट आएका ऐन कानुनहरूमा पनि राजाले त राष्ट्रिय आँखाले हेरेर अध्यादेशहरू स्वीकृत गर्ने, कानुन प्रमाणित गर्ने कुरा गर्छ नि। यसै कारणले गर्दाखेरि मलाई लाग्छ त्यो प्रणाली अथवा 2047 को संविधानले जे परिलक्षित गरेको थियो, युग सापेक्ष त्यसलाई परिमार्जित परिष्कृत गरेर हामीले अगाडि बढ्यौँ भने सायद यो द्वन्द्वबाट मुलुकले निकास पाउँछ। हस्, धन्यवाद, प्रणाम।